उहाँले विभिन्न ठाउँमा लाखबत्ती बाल्ने, अखण्ड बत्ती बाल्ने र उहाँको हरेक दुई चार ठाउँमा त गइसक्नुभयो, त्यहाँ चाहिँ हामी सहभागी चलाउन सकेनौँ र भोलि जालपाको देवीको लागि देवीले पनि जुराउनु भएको छ। अहिले नवरात्रिको समयमा अत्यन्त खुसी छु म।
गुरुबाले गरिदिनु भयो, नयाँ जीवन दिनुभयो। सबै भक्तजनहरू बिरामी भएर कष्ट काटेर घर बसिरहनु भयो होला। जयस टिभी हेरेर यहाँ आउनु होला, उपचार गर्नुहोला।
घुँडा दुखेको खाँदा सबै समग्रमा खाँदाखेरि मलाई त सुगर पनि कम भइदियो। अहिले झन् सदस्य भएर जोडिन पाउँदा झन् यसै खुसी भइयो। महिनामा निःशुल्क औषधि पाउँदाखेरि चाहिँ अब त्यो औषधिले त धेरै सजिलो भएको छ। घुँडा मलाई त अझ डक्टरले त तल फ्ल्याटमा बस्नु, माथि नबस्नु भन्नुभएको थियो है।
हजुर।
त्यो भर्याङ उक्लिने ओर्लिने हिँड्न नि नसक्ने मान्छे हो म। अहिले त मलाई यहाँ आएर त्यो औषधि खाएको पनि 3 महिना भइसक्यो, धेरै सजिलो, धेरै कम भएको छ।
हजुर।
गुरु कहाँ हुनुहुन्छ त भनेर हामी गुरुको खोजीमा गयौँ। खोजीमा जाँदा जाँदा अनि चाहिँ यो जय होम टिभीको उहाँको लागि चाहिँ हामी एकचोटि खोजौँ न त भनेर यस्तो चाहिँ परिचय लिन मैले खोजेँ दाजुभाइसँग।
झन् नवदुर्गाको पक्षमा देवीको सात बहिनीको 64 माईको पूजा गर्न पाउँदा म आफूले आफूलाई अत्यन्त भाग्यमानी ठान्दछु र यो पूजा धेरै राम्रो पूजा। मैले मन्त्र धेरै पाएँ, 11-12वटा लिइसकेँ गुरुसँग।
हजुर।
मन्त्र धेरै राम्रो छ, शक्तिशाली मन्त्र छ। हामीले बुझेर सही ढङ्गले प्रयोग गर्न सक्नुपर्छ मन्त्रलाई। मन्त्र चाहिँ दुरुपयोग गर्नु हुँदैन, मन्त्रलाई बुझेर मात्र प्रयोग गर्नुपर्छ। जस्तो गुरुको आदेश छ त्यही आदेशअनुसार चल्नुपर्छ। मन्त्र 101 छन् सबै, 11-12वटा मन्त्र सबै 101 नै हुन्छ।
कस्तो बिरामीलाई कस्तो चलाउने भन्ने त्यसमा फरक पर्छ। मन्त्र चाहिँ सबै 101 नै।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
विश्व शान्तिको लागि अभियान, विभिन्न रोगहरूको एकै ठाउँमा समस्या समाधान। दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि जहाँ कि तपाईँहरूमाझ भक्तजनसँगका प्रत्यक्ष संवादका कुराकानीहरू पनि जोड्दै उपस्थित भइ नै रहेका छौँ। त्यसै गरेर आज पनि पूर्ण तपाईँहरूमाझ जहाँ कि यथागत रूपमा मेरो ब्याकग्राउन्डमा पनि भक्तजनहरूको यथागत रूपमा भिडका दृश्यहरू त देखि नै रहनु भएको छ। कार्यक्रमलाई धेरै नलम्बाइकन हामी सिधै भक्तजनतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्, म समीक्षा सिलवाल।
आजको यो सात बहिनी संसारी माईको पूजामा उपस्थित हुनुभएको छ, कि कतिको खुसी हुनुहुन्छ?
अत्यन्त एकदमै धेरै, वर्षमा एकचोटि पूजा गर्ने संसारी माईको पूजा गर्दा म एकदमै धेरै खुसी छु। त्यसै कारणले पनि घरको व्यस्तताको बावजुद पनि भगवानको पूजा गर्नको लागि आएको छु।
हजुर, हजुर त गुरुदेवको चेली पनि हुनुहुन्छ र यहाँनिर निरन्तर रूपमा उपस्थित भइरहनु भएको छ। अहिलेसम्म हजुरले कतिवटा मन्त्र पाउनुभयो?
मैले 5वटा।
मन्त्रले चाहिँ के काम गर्दो रहेछ त?
मन्त्रले जुन नराम्रो चिज हुन्छन्, जुन अप्ठ्यारा परेको स्थितिमा परेका मान्छेहरूलाई जुन अब नकारात्मक चिजले हाबी हुन्छ त्यो हटाउनको लागि एकदम मद्दत गर्छ र जुन समस्याबाट मुक्त भयो भने आफ्नो घर परिवारलाई पनि जोगाउने काम गर्छ।
मन्त्र लिँदाखेरिको हजुर र मन्त्र नलिँदाखेरिको हजुरमा चाहिँ के कस्तो अन्तर भिन्नता पाउनुभयो त हजुरले?
यस्तो मन्त्र लिनुपर्ने नै होइन होला, अब मन्त्र त अलिकति ज्ञान विज्ञ मान्छेहरूले लिने होला भन्ठान्थेँ, तर यहाँ चाहिँ अलिक पछि पनि लिएँ। तर मन्त्र लिनुपर्ने रहेछ, किनकि मन्त्र भयो भने हामीले त्यही भन्ठान्थ्यौँ, अब सोचै हो मान्छेको होइन, मन्त्र चाहिँ अब नराम्रो चिजको लागि होला, अलिकति दक्ष व्यक्तिले लिने होला, अब त्यस्तो भनिन्थ्यो। फुकफाक पनि त त्यो मन्त्र हो भने त्यो ज्ञान भएन, तर त्यो ज्ञान नहुनाले गर्दा अलिकति ढिला पनि लिएँ। तर मन्त्रले गर्ने चाहिँ धेरै राम्रो, आफ्नो शरीरमा ऊर्जा बढाउने, नकारात्मक चिज हटाउने र शक्ति आफू माता भए पनि मातालाई ऊर्जाशील बनाउन चाहिँ मन्त्रको ठुलो हात रहेछ।
जहाँ कि माताजी भोलि हामी जालपा देवीको दर्शन गर्नका निम्ति पनि जाँदै नै छौँ र त्यहाँ जान पाउँदा हजुर के कतिको खुसी हुनुहुन्छ त?
अत्यन्तै खुसी छु। गुरुको यो शान्ति, विश्व शान्तिको लागि अभियान भनेर चलाउनु भएको छ र उहाँले विभिन्न ठाउँमा लाखबत्ती बाल्ने, अखण्ड बत्ती बाल्ने र उहाँको हरेक दुई चार ठाउँमा त गइसक्नुभयो, त्यहाँ चाहिँ हामी सहभागी चलाउन सकेनौँ र भोलि जालपाको देवीको लागि देवीले पनि जुराउनु भएको छ। अहिले नवरात्रिको समयमा अत्यन्त खुसी छु म, एकदम रमाइलो लागिरहेछ।
हस्त धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
म सावित्रा कार्की, कोटेश्वरबाट।
कोटेश्वरदेखि जयस टेलिभिजनको कार्यालयमा आज उपस्थित हुनुभएको छ, के कतिको खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी छु यहाँ आउनु पाएकोमा है। पूजा आज यताउति सबै कुरामा चाहिँ एकदम सन्तुष्टि पनि मिलेको छ, घरमा पनि राम्रो भएको छ।
हजुर। हजुर।
यहाँ आएर चाहिँ पूजा आज मन्त्र यताउति गुरुले दिनुभएको चाहिँ आफूले यसो जप तप गर्दा आफूलाई जिउमा चाहिँ अलिक सन्चो नहुँदा पनि गुरुले दिएको मन्त्र यसो जप गरे पनि एकदम हल्का हुने, सन्चो हुने त्यस्तो भएको छ।
भोलि जालपा देवीको दर्शन गर्न जाँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै अति नै खुसी, भगवान्ले जुराएको खुसी छु।
हजुर।
त्यहाँ त पहिलो नम्बरमा नै नाम टिपाएको छु।
हस् धन्यवाद।
Thank you.
हजुरको परिचय?
मेरो नाम चाहिँ चन्द्रावती थापा।
कहाँदेखि?
म भैँसीपाटीबाट।
भैँसीपाटीदेखि जहाँ कि जयस टेलिभिजनको कार्यालयसम्म आज संसारी माईको पूजा गर्नको निम्ति उपस्थित हुनुभएको छ, के कसरी हुँदैछ त पूजापाठ?
पूजापाठ एकदम राम्रो हुँदैछ होइन। मलाई नि एकदम यो पूजापाठमा मन लाग्ने भएर आएको, म पनि यहीँ बस्छु भनेर बसेर पूजापाठ गर्छु भनेर त्यही आस्थाले आएको छु भन्ने।
हजुर। भोलि जालपा देवीको दर्शन गर्न जाँदै हुनुहुन्छ, के कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु, भगवान्ले बोलाएर यहाँसम्म आइयो होइन, नत्र भने कहाँ हुन्थ्यो र।
हजुर
सबै घरमा व्यवस्थित पनि मिल्यो अनि आएको छु, एकदम खुसी छु म चाहिँ।
हजुर हजुर। गुरुदेव साथसाथै यतिका भक्तजनहरूसँग गएर दर्शन गरेर होम हवन गर्न पाउँदाखेरिको अनुभव चाहिँ भोलि कस्तो होला जस्तो लाग्छ त हजुरलाई?
मलाई चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ कि मनै खुसी छ, त्यही भएर एकदम राम्रो हुन्छ।
हजुर
किन गुरुसँग जान पाएपछि त होइन एकदम धेरै खुसी हो नि त हामी त, आफू आफू जाने पनि होइन, गुरुसँग जानु पाउँदा एकदम खुसी छु।
हजुर
अनि लाखपति बाल्ने भन्नुभएको छ नि त, त्यही भएर म चाहिँ धेरै खुसी छु।
हजुर। हस् धन्यवाद।
हस्।
हजुरको परिचय?
म पवित्रा विष्ट, मच्छे गाउँ।
कहाँदेखि? आजको पूजापाठमा समर्पित हुन पाउँदाखेरि हजुरको भनाइ के छ त माताजी?
मलाई एकदम खुसी छ।
के भन्न चाहनुहुन्छ?
गुरुबालाई जय जय होस्। अब यस्तो सबै भक्तजनको उद्धार गर्नलाई राम्रो, कसो घरमा सबैको राम्रो होस्, घर घरमा राम्रो होस्, सबैको परिवारमा सुख शान्ति होस् भनेर गुरुबाले यस्तो राम्रो काम गर्न खोज्नु भएको छ। त्यसको लागि जय जय होस्, गुरुबाको जय होस्।
हस् धन्यवाद। हजुरको नाम?
मन्जु खड्का, नारायणथानदेखि।
कहाँदेखि? आजको पूजापाठ गर्नको निम्ति हजुर उपस्थित हुनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु म त, यस्तो गर्नु पाउँदा धेरै खुसी लागेको छ,
हजुर। जहाँ कि जयोस टेलिभिजनको सम्पूर्ण सदस्यको नामबाट पनि भोलि होम हवन हुँदैछ जालपा देवीमा गएर, यो विषयमा हजुरको भनाइ के छ?
धेरै राम्रो लागेको छ नि। बल्ल बल्ल जानु पाएको छ,
हजुर, भोलि जानुहुन्छ भनेपछि।
जाने।
हस् धन्यवाद। हजुरको परिचय?
बारा जिल्ला 14 नम्बर, मेरो नाम भगवती तिमल सिन्हा हो।
हजुर
अनि अब पहिला त बिमार धेरै धामी झाँक्री गरेँ, कहीँ गर्दा नि भएन, कहीँ जाँदा नि भएन। अनि यहाँ जय टिभी हेरेर यहाँ आएपछि मलाई सन्चो भयो। यहाँ गुरुबाले गरिदिनु भयो, नयाँ जीवन दिनुभयो। सबै भक्तजनहरू बिरामी भएर कष्ट काटेर घर बसिरहनु भयो होला, जय टिभी हेरेर यहाँ आउनु होला, उपचार गर्नुहोला। गुरुबाले हामीलाई नयाँ जीवन दिनुभएकोमा गुरुबालाई जय होस्, धन्यवाद।
पोहोरामा आएका सैन्ध्वज थानी, हजुरकै सैन्ध्वज छन् भक्त जहानी, थानी सैन्ध्वज हाम्रो लागि त हजुर सबै थोक।
हजुर। जहाँ कि आजको पूजापाठ साथसाथै भोलि जालपा देवीको दर्शनको निम्ति पनि जान्छु भनेर आजैदेखि उपस्थित हुनुभएको छ, कतिको खुसी हुनुहुन्छ माताजी?
म त एकदम खुसी छु। मलाई त गुरुबाले ल यसरी जानुपर्छ भन्नुभयो, गुरुआमाले भन्नुभयो, म आएँ, मलाई उहाँको देवीले जुराउनु भयो। आएपछि आउन नि पाएको थिएन, अब मिलेको थिएन, अनुकूल मिलेको थिएन। अब अहिले भगवान्ले देवीले जुराएर आएँ, नयाँ जीवन दिएर आउन पाएँ, खुसी भएँ। घर परिवारमा राम्रो छ, अहिले हल्का छ। सबैजना यहीँ आउनु, उपचार गर्नु, दुःख पाएर कष्ट गरेर घरमा रोएर नबस्नु। मेरो भनाइ यति हो। ल जय होस्।
हस् धन्यवाद। हजुरको परिचय?
नमस्ते, जय होस् टेलिभिजनलाई सर्वप्रथम त मेरो नाम अन्जु खड्का, रामकोटबाट आएकोमा।
आजको पूजापाठमा आफ्नै हातले पूजापाठ गर्न पाउँदा के छ हजुरको भनाइ?
साह्रै खुसी लागेको छ नि। अब आफ्नै हातले पुजा पाठ गर्नु पाउँदा, गुरुको म उसबाट पूजा गर्न पाउँदा त अब रोगहरू कस्तो जिउहरू घरमा परिवारै ठिक हुने, धेरै ठिक भएको छ।
हजुर।
यहाँ आएर गुरुको पुजा पाठ यत्रो कार्यक्रमहरू भोलि जान पाउँदा नि साह्रै नै खुसी लागेको छ।
जयोस टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई के भन्न चाहनुहुन्छ?
जय होस् टिभी हेरेर बस्नुभएको भक्तजनहरूलाई जय होस् टिभीमा जोडिनुहोस् है।
हजुर।
हरेक रोगहरूको समस्या समाधान हुन्छ। औषधि, आयुर्वेदिक औषधिदेखि लिएर झारफुकदेखि लिएर सबै। मैले त हस्पिटलको औषधि त मेरो त आधी औषधि कम गराइसकेँ। यहाँको जडीबुटी पनि धेरै नै राम्रो छ।
हजुरको कुन समस्या थियो र कुन समस्याको आदि समाधान भयो भन्नुभयो?
मेरो त मैले सुगरको त चारवटा दबाई खान्थेँ, चारवटा दबाई सुगरको सुगर अहिले दुईवटा घटाइदिएछ।
हजुर
म त अस्ति त खुसी भएर गुरुदेवलाई नै खुसी भएर भने कि मैले त सुगरकै भनेर खाएको पनि छैन।
हजुर हजुर
मैले त्यो यो सुक्ने भनेर यो यहाँ दुख्छ भनेर सुक्ने भनेर त्यो खाँदाखेरि अनि घुँडा दुखेको खाँदा सबै समग्रमा खाँदाखेरि मलाई त सुगर पनि कम भइदियो अहिले।
हजुर, जहाँ कि उक्त औषधि पनि जयोस् टेलिभिजनबाट महिनामा एकचोटि निःशुल्क रूपमा वितरण भइरहेको छ, यो विषयमा हजुरको भनाइ के छ त?
त्यो त झनै अब हामी झन् सदस्य भएर जोडिन पाउँदा झन् यसै खुसी भइयो। महिनामा निःशुल्क औषधि पाउँदाखेरि चाहिँ अब त्यो औषधिले त धेरै सजिलो भएको छ। घुँडा मलाई त अझ डक्टरले त तल फ्ल्याटमा बस्नु माथि नबस्नु भन्नुभएको थियो है।
हजुर
त्यो भर्याङ उक्लिने ओर्लिने हिँड्न नि नसक्ने मान्छे हो म। अहिले त मलाई यहाँ आएर त्यो औषधि खाएको पनि 3 महिना भइसक्यो।
हजुर
धेरै सजिलो, धेरै कम भएको छ। मैले दिदीबहिनीहरूलाई नि एक दुईजना लिएर पनि आएँ, अनि उहाँहरू पनि कम भएको छ भनेर खुसी हुनुभएको छ।
हजुर। हस् त, धन्यवाद।
हजुर, धन्यवाद।
हजुरको परिचय?
म लक्ष्मी कुमारी कार्की, कालीमाटीदेखि।
कहाँदेखि? जहाँ कि आजको यो सात बहिनी संसारी माईको पूजापाठ गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी। संसारी माईको त गाउँमा हुँदा नि गरिन्थ्यो, अनि त्यति बेला नि गरिन्थ्यो, यहाँ पनि अब गर्दाखेरि धेरै खुसी।
हजुर
कति वर्ष भयो गरेको थिएन, अब यसपालि गर्न खोज्दा धेरै खुसी भइरहेछ।
हजुर। विशेष गरेर संसारी माईको पूजा चाहिँ किन गरिन्छ?
यो सबै अब संसारी माई भनेको सबैलाई बुझाउनको लागि संसारी माई बुझाएपछि सबै खुसी हुनुहुन्छ भनेर
बुझाउनको लागि पूजा गरिन्छ। हजुर, भोलि जाल्पा देवीको दर्शन गर्नको निम्ति जयोस् टेलिभिजनको टिम सम्पूर्ण जाँदैछौँ, यो विषयमा हजुरको भनाइ के छ त?
एकदम खुसी भएर म गएको थिएन गुरुसँग, कहिले हिँड्न पाएको छैन। अस्ति हलेसी जाँदा पनि जान पाइएन।
हजुर,
यसपालि चाहिँ अब अस्ति गुरुले भन्नुभयो अनि नाम टिपाएर अनि आज भोलि चाहिँ जानको लागि खुसी भएर आयो।
हस् त, धन्यवाद।
Thank you.
नमस्कार, मेरो नाम दुर्गालाल श्रेष्ठ, घर सिन्धुपाल्चोक, हाल दुवाकोट।
हजुर, जहाँ कि दुवाकोटदेखि जयोस् टेलिभिजनको कार्यालयसम्म उपस्थित हुनुभएको छ पूजापाठ गर्नका निम्ति भनेर, के कतिको खुसी हुनुहुन्छ?
खुसी छु। खासै म अहिले दोस्रोचोटि हो। अस्ति एउटा पूर्णिमा आएको थियो, त्यहाँबाट अहिले चाहिँ तीर्थको लागि चाहिँ पहिला यात्रा हो मेरो।
हजुर, तीर्थको लागि पहिलो यात्रा हुँदैछ र अनुभव कस्तो होला जस्तो लाग्छ हजुरलाई?
अनुभव त अब दुःख परेर नै आउने हो प्रायः मान्छे, सुख हुँदा त आउँदैन, प्रायः दुःख परेर आउने हो।
हजुर हजुर।
केही समस्या हुन्छ कि समस्याको हल भनेर नै आएको हो।
कतिको खुसी हुनुहुन्छ?
खुसी छु। अब संसारी पूजा पहिला चाहिँ हामीले थाहा भएको वर्षमा दुईचोटि गर्थ्यो, अहिलेको भनेको उँधौली हो।
हजुर हजुर
पहिला अब वैशाख लागेपछि उँभौली गर्छ।
हजुर
अब यो पहिला पहिला चाहिँ गरेको पनि हो, अब धेरै वर्ष भयो, अहिले 30 वर्ष जति भयो होला संसारी पूजा नगरे, हामी थाहा।
हजुर। जहाँ कि 30 वर्षपछि जयोस् टेलिभिजनमा आएर संसारी माईको पूजापाठ गर्न पाउँदा हजुरको भनाइ के छ त?
खुसी नै लागेको छ। त्यो जुराएर होला भगवान्ले नि होइन, नजुरायो भने यहाँ आइपुग्दैन थियो होला।
हजुर
अनि भोलि तीर्थयात्राको लागि भनेर अनि मोबाइलमा हेरेको चाहिँ 1 वर्ष जति भयो, अनि त्यही भएर चाहिँ यहाँ आउँदा खुसी नै लागेको छ।
हजुर। हस् त, धन्यवाद। हजुरको परिचय?
जय होस्, म हरिहर पण्डित, म सुन्दरबाट आएको।
जयोस् टेलिभिजनमा आज भइरहेको कार्यक्रममा उपस्थित भएर आफ्नै हातले पूजापाठ गर्न पाउँदा हजुरको भनाइ के छ?
मलाई एकदम खुसी छ गुरुपट्टि, एकदम नमन गर्छु। म तीर्थमा पनि जान लागेको हो, गुरुले बोलाएको भएर एकदम खुसी छु म।
हजुर, के भन्न चाहनुहुन्छ?
गुरुलाई म एकदम धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
हस्।
हजुरको परिचय?
मेरो फत्तबहादुर कार्की, बागलुङबाट, जन्मथलो बागलुङ, काठमाडौँमा बस्दा चाहिँ लगभग 40-42 वर्ष भयो र अहिलेको बसाइ चाहिँ मूलपानी काठमाडौँ।
हजुर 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 हजुर। जहाँ कि जयोस् टेलिभिजनमा आज संसारी माईको पूजापाठ गर्नको निम्ति उपस्थित हुनुभएको छ, यहाँनिर कुबिन्डोदेखि लिएर हरेक सरसामग्रीहरू पनि विधिगत रूपमा तयारी हुँदैछन्, यो विषयमा हजुरको भनाइ के छ त?
एकदम खुसी छु। अस्ति फेसबुक खोलेर हेर्दाखेरि गुरु महाराज निमन्त्रणा भनेर हाल्नुभएको रहेछ।
हजुर हजुर
मलाई थाहा पनि थिएन यहाँ शनिश्चरको पूजा हुँदैछ भनेर। त्यो फेसबुकमा हेरेँ, उहाँले निमन्त्रणा भनेर हाल्नुभएको रहेछ र जानुपर्छ है, यो अवसर गुमाउनु हुन्न।
हजुर
जब हामी चाहिँ नि आफ्नो सनातन हिन्दू धर्ममा विश्वास राख्छौँ भनेदेखि यस्तो खालको पूजाहरू छुटाउनु हुन्न भन्ने मनसाय राखेर अनि चाहिँ म तयारी भएर आएको।
हजुर। यहाँनिर उपस्थित भएर पूजापाठ गर्न पाउँदा र विभिन्न भोलिको यात्रामा पनि जयोस् टेलिभिजनमा सदस्य मात्र हुनुभएको पनि सम्पूर्णको नाम सङ्कल्प गरेर पूजापाठ होम हवन हुँदैछ, यो विषयमा हजुरको भनाइ के छ त?
एकदमै सकारात्मक छु, एकदम खुसी छु। यति विश्वास छ कि, यति विश्वास छ कि यहाँबाट जुन विधि विधान तरिकाले पूजा हुन्छ, म कुल पनि बिग्रिएका, हाम्रा घरका कुल पनि बिग्रिएका र पितृदोषहरू पनि लागेको, त्यो कारणले गर्दाखेरि एकदमै विश्वास लागेर म निरन्तर रूपमा आइरहेको छु यहाँ जयस टिभीमा।
हजुर
जुन समस्याहरू छन् यो समस्याहरूको समाधान यहीँबाटै हुनेछ म अन्त जानुपर्ने छैन, भौतारिनु पर्ने छैन भन्ने विश्वासले नै आइरहेको छु म।
हस्त धन्यवाद। हजुरको परिचय?
जय होस्, मेरो नाम कौशिला सुनार, म भत्के पुलदेखि।
आजको पूजापाठमा समर्पित हुन पाउँदा हजुरको भनाइ के छ?
मेरो भनाइ त यति खुसी छु भन्ने कुरो साँधी छैन।
हजुर।
यो भगवान्ले जुराएर होला म यहाँ आउन पाएको, धेरै खुसी छु।
जय टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
भक्तजनहरूलाई दुःख नपाउनुहोस्, यहाँ आउनुहोस्। यहाँ आएपछि एकदम समाधान हुन्छ। गुरुको एकदम विश्वास छ। म पनि एकदम भौतारिएर हिँडेको थिएँ, मेरो कुरा गरेर साथी छैन।
हजुर।
अहिले एकदम राम्रो राम्रो हुँदै गएको छ।
हजुरको समस्या चाहिँ के थियो?
मेरो समस्या यस्तै आफै बिरामी यस्तो उस्तो त्यति मात्रै हो। अहिले एकदम अलि विशेष सन्चो सुबिस्तै राम्रो हुँदै भएको छ। एकदम खुसी छु यहाँ आउन पाउँदा, धेरै खुसी छु।
हस्त धन्यवाद।
ल हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो सन्तोष नेपाली, म रामेछापबाट आएको।
विशेष गरेर जयोस टेलिभिजनमा हजुर के कारणले जोडिनु भएको थियो?
यो चाहिँ अब हाम्रो कुलकै लागि जोडेको हो। अब पहिला कुल बिग्रेरै अब नयाँ कुलको लागि चाहिँ हामी यहाँ उपस्थित भइरहेछौँ।
हजुर।
अब सदस्य पनि भइरहेछ होइन। त्यसको लागि अब गुरुलाई धेरै धन्यवाद दिँदै अहिले अब हाम्रो कुल पनि राम्रो हुँदै जाँदैछ भनेर चाहिँ हामी त्यही सोचिरहेछौँ।
हजुर। जहाँ कि आजको यो सात बहिनी संसरी माईको पूजापाठ पनि चैत महिनामा गर्न पाउँदाखेरि हजुरको भनाइ के छ त?
होइन, एकदम खुसी छ। अब यो मौका पनि भयो, अब निमन्त्रणा पनि पाइयो, आइयो होइन। अब भोलि पनि हामी त्यही अनुसारले नै जान्छौँ भन्ने चाहिँ अब लाग्छ गुरुलाई।
हजुर।
अब गुरुले हामीलाई यहाँसम्म अब गुरुकै टेलिभिजन हेरेर हामी यहाँसम्म उपस्थित भएकै कारणले हामी आइपुग्यो। अब हाम्रो कुल चाहिँ अलि धेरै नै बिग्रिया हुनाले अब सबै बिरामी भएको भइछन् अहिले हाम्रो दाजुभाइमा होइन। अहिलेसम्म अब ठिक भएको छैन, कोही काम्ने कोही के हुने भएको हुनाले चाहिँ अब हामी यहाँ उपस्थित भइरहेछौँ। अब हाम्रै कारणले गर्दाखेरि चाहिँ किनभने समय दिन सकेका छैनौँ चाहिँ अब हाम्रो समस्याको विधाहरू सबै मिलाएर अब दाजुभाइहरू सबै अब कुनै कता कुनै कता भएको हुनाले एकमुष्ट भएको हुन सकेका छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी भएर चाहिँ अब एकमुष्ट यहाँ आएर अब हामीले गर्नुपर्ने कुराहरू के के छ होइन। जयस टिभीलाई अब हामीले धेरै धेरै धन्यवाद भन्छौँ।
हस्त धन्यवाद। को परिचय?
धन्यवाद।
नमस्कार, म इन्दिरा श्रेष्ठ। मेरो घर चाहिँ यहीँ काठमाडौँ अब बुढाकाली नीलकण्ठ नगरपालिका 1 नम्बर वडा पैँटारबाटदेखि अरू भक्तजन हेरिकन त म यहाँ आउन धेरै ढिला गरी जस्तो लाग्यो मलाई होइन। मेरो पनि अब समस्या आफ्नै जिउको कारण थियो, यहाँ आएदेखि अलिअलि समस्या समाधान हुँदैछ भन्न चाहन्छु। गुरुलाई धेरै धेरै जय होस् भन्न चाहन्छु।
भोलिको जुन यो जयोस टेलिभिजनको कार्यालय सम्पूर्णको सदस्य मात्र हुनुभएको नामबाट पनि होम हवनदेखि लिएर पूजापाठ हुँदैछ र जालपा देवीको दर्शन पनि गर्न पाउने एउटा अवसर पनि मिलेको छ जयोस टेलिभिजनबाट। यो विषयमा हजुरको भनाइ के छ माताजी?
म त यसमा धेरै धेरै खुसी छु र जय होस् यो टेलिभिजनको अब आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा मेरो अब यो ठाउँ भनेको माइती जिल्ला पनि हो होइन। म धेरै वर्षपछि जानु पाउँदा मलाई एकदम खुसी लागेको छ, म मिलेको छ भनौँ न, त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुदेवलाई पनि र यो जय होस् टेलिभिजनका सबै अब भनौँ न आयोजक समितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त धन्यवाद। हजुरको परिचय?
मेरो नाम शीतल नेपाली, रामेछाप।
कहाँदेखि? रामेछापदेखि जयोस टेलिभिजनको कार्यालयसम्म आइपुग्नु भएको छ, के को लागि आउनुभएको?
बिरामी भएर कुलको लागि।
बिमारी हुनुभएको कति भयो?
बिमारी भएको 2 वर्ष,
हजुरलाई कुलदेवता आउनुभएको कति भयो?
त्यही 2 वर्ष। यहाँ आएपछि हुन्छ। यहाँ हामी भिडियो हेरेर आएको, कुलकै गुरुबाट यहाँ हुन्छ।
हुन्छ भन्नु।
खुसी छु। हस् त, धन्यवाद।
हजुरको परिचय?
नमस्कार, मेरो नाम नारायणी बस्ती।
जहाँ कि माताजी हजुर जयोस टेलिभिजनको कार्यालयमा हामीले निरन्तर रूपमा देखिरहेका छौँ र गुरुदेवबाट मन्त्र पनि सिकिरहनु भएको छ, मन्त्रले के कस्तो काम गर्दो रहेछ त?
मन्त्रले आफ्नो घर परिवारको रक्षा गर्ने, आफ्नो रक्षा गर्ने, कोही दुःख पाउनु भएको यस्तो आपद विपद परेकोलाई उपचार गरिदिने।
हजुर।
जय होस्।
हस्त धन्यवाद। हजुरको परिचय?
नमस्ते, म गोपाल दर्जी हो। म रामेछाप जिल्ला हो मेरो चाहिँ पहिलाको घर, अनि अहिले चाहिँ म यहाँ काठमाडौँमै बसोबास गर्छु।
हजुर।
र अब खासै चाहिँ म पहिला मेरो चाहिँ बाबुबाजेले पनि हजुरबाहरूले चाहिँ यो कुलको पूजा गर्दै जानुभएको रहेछ। अनि त्यहाँबाट मेरो बुवा हजुरबा बितेपछि बुवालाई चाहिँ कुल चढ्नु भएको छ। तर बुवाले पनि त्यो द्यावली गर्ने पक्षमा चाहिँ उहाँ चाहिँ लाग्नु भएन छ। अनि त्यति गर्दा गर्दै समय धेरै चाहिँ खेर हुँदै जाँदै गएछ। अनि त्यहाँबाट वास्तवमा बुवा बित्नुभयो। बुवा बितेपछि फेरि दाइलाई, मेरो जेठो दाइलाई चाहिँ वर्ष दिने काममा ठ्याक्कै दाइलाई आयो।
हजुर।
आइसकेपछि अब त्यो बेलामा कोही पनि बुझ्ने मान्छे कोही पनि थिएनन्। अब म त्यही बेलामा वर्ष दिने काममा म घर पुगिरहेको थिएँ। अनि त्यहाँबाट दाइलाई चाहिँ एकदम चाहिँ भिर पाखामा दौडिने पाखामा दौडिने दुनियाँ देवाना भइरहेको थियो। अनि हुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति जस्सै याद आयो, मेरो बुवालाई चाहिँ यो पक्कै घरको कुलदेउता त दाइलाई त सरेको होइन भन्ने जस्तो लागेर अनि मैले चाहिँ त्यहाँ पँधेरोमा गएर चोखो पानी ल्याउन लाएर अनि त्यहाँ हरियो गोबरले लिप्नु लगाएर अनि गाग्रीमा पानी राखेर लोटामा पानी राखिदिएर अनि मैले चाहिँ लु परमेश्वरी के हो अब यो चाहिँ भूत प्रेत हो भनेदेखि हो भन, अब दुई देवी देउता हो भने देवी देउता हो भन, यदि चाहिँ बुझ्ने हो भनेदेखि राम्रोसँग बताइदिनुहोस् के हो, हामीलाई थाहा छैन, तपाईँहरू किन यसरी काम दिनुभयो, किन दुःख दिनुभयो, अब के हो त, अब यदि चाहिँ कुलदेउता नै हुनुहुन्छ भनेदेखि पनि भनिदिनु पऱ्यो। र बुवा चाहिँ यसरी चाहिँ बितेर जानुभएको वर्ष दिनेपछि चाहिँ तपाईँ यसरी चाहिँ दुःख दिनुभएको छ जेठो बाटो छोरालाई, अब यो त के हो त भनिदिनु पऱ्यो परमेश्वरी भनेर भन्दाखेरि थपक्क त्यहाँ आएर चाहिँ अनि दाइले चाहिँ त्यो एक लोटा पानी चाहिँ सट्ट चाहिँ टाउकोबाट खनाएर बटुर भन्नुभयो,
संवाद कार्यक्रम।
म मेरो चाहिँ डाङ्ग्रे मरेर गयो र म तेरो आङमा चढेको छु, अनि तैँले चाहिँ मलाई चाहिँ राम्रोसँग चाहिँ नि ख्याल गरिस् भने र मान मान्यता गरिस् भने तँलाई चाहिँ म धेरै माथि पुऱ्याउँछु, तैँले गरिस् भने तेरो खरानी तालमा पारिदिन्छु भनेर चाहिँ त्यस्तो भनिदिनु भयो। अनि भनिसकेपछि अब त्यो दाइलाई त के थाहा होइन, अब मैले चाहिँ के भनेँ भने ल परमेश्वरी मैले त बाबाजीले गरेको कुरा पनि मलाई केही पनि थाहा छैन र मैले पनि अहिले बुझेकै छैन र मेरो बुवाको पालामा नि मैले कुललाई कसरी मान्नुपर्छ भन्ने कुरो मलाई थाहा छैन। त्यस कारणले चाहिँ अब मैले जान्ने बुझ्ने मान्छेसँग चाहिँ बुझेर म हजुरलाई म सेवा गर्नेछु र म चाहिँ बाँचुन्जेलीमा म खोजी निधि गरेर भने पनि मैले सकुन्जेली चाहिँ म कुललाई चाहिँ म मान्ने नै छु परमेश्वरी, ल हजुरलाई म मान मान्यता गर्नेछु र हामीलाई चाहिँ सुरक्षित गरिदिनु पऱ्यो भनेर भनिसकेपछि अनि त्यहाँबाट ल ठिक छ भनेर भने त्यतिकै त्यो भयो। अब त्यहाँबाट हुँदा हुँदै म चाहिँ यता म नेपाली सेनामा म चाहिँ सर्भिस गरिरहेको थिएँ र त्यति साह्रो आफ्नो दाजुभाइसँग चाहिँ त्यति मेलमिलापको कन्ट्याक्टमा पनि हुन सकेको थिइनँ। र अनि दाइ पनि मेरो दाइ पनि इन्डियन लाहुरे हुनुहुन्थ्यो, उहाँ पनि उहाँबाट चाहिँ पेन्सन पकाएर चाहिँ घरमा आउनुभयो। घर आइसकेपछि दाइलाई त्यस्तै चाहिँ देउताले छोड्नु भएको थिएन, कुलले कुलै हुनुहुन्थ्यो अनि कुलले छोड्नु भएन। नछोडिसकेपछि लु परमेश्वरी अब के हो त, अब दाजुभाइलाई सम्मेलन गर्नुहोस् जानुहोस्, म अब जागिरमा छु, म आउनु पाउँदिनँ, तपाईँ चाहिँ गएर चाहिँ सम्पूर्ण दाजुभाइसँग सम्पर्क गर्नुहोस् भनेर भन्दाखेरि दाइहरू जानुभएछ। जाँदाखेरि अब बुवा त बिति नै हाल्नुभयो। त्यहाँबाट मेरो बुवाकै काकाहरू हुनेहरू चाहिँ उहाँहरू चाहिँ ए अब यत्रो वर्ष सात पुस्ता गरिसक्यो, अब कहाँ कुल मान्ने यताउता भनेर उहाँहरू चाहिँ तर्केर जानुभएछ। त्यहाँबाट त्यसो हुँदै जाँदा धेरै समय खेर गयो। गइसकेपछि त्यहाँ मान्नु भएन। अनि त्यहाँबाट त्यो हाम्रो चाहिँ जति वंशलाई त्यो अब घिमिरे वंशको चाहिँ अब छुट्टै किसिमको गर्दै गर्दै जानुभएको रहेछ, त्यहाँ छुट्यो। छुटिसकेपछि अब उहाँहरूलाई दुःख दिएछ। दुःख दिइसकेपछि दाजुभाइले चाहिँ त्यहाँ लु अब यस्तो यस्तो भयो भनेर कहाँ एउटा गुरुसँग चाहिँ आएर उहाँले चाहिँ हेराउनु भएको छ। हेरेपछि अहिले त्यो अघि यहाँ आउने त्यो भाइलाई अनि कुल चाहिँ हो भनेर छुट्याइदिनु भएको छ। अनि छुट्याइसकेपछि हतार हतार उहाँले चाहिँ 15-16 जना चाहिँ त्यो डाङ्ग्रेहरू बनाएर द्याउलीको प्रस्ताव राखिदिनु भयो र गऱ्यौँ पनि, 2 वर्ष गऱ्यौँ। गरिसकेपछि त्यहाँ अब त्यहाँ यहाँनिर चाहिँ अब त्यो छुट्ने रहेछ, अब कुन चाहिँ भगवान्ले त्यहाँ चाहिँ अब कभर गर्नुभयो त्यो उहाँलाई पनि थाहा होला होइन, गरिएन। अनि गरिसकेपछि पछि हामी चाहिँ अब धेरै हन्डर खायो सबै भाइहरूले। अब मलाई त खासै भगवान् कृपाले साथ दिइरहनु भएको थियो, तर त्यो वंशभित्र दाजुभाइलाई दुःख दिइसकेपछि त आफूलाई पनि अलिकति छटपटी भयो नि त। अनि हामी चाहिँ दिनदिन चाहिँ अब यो गुरुले अब हटाउन सक्नु भएन छ, अब अलिक जान्ने बुझ्ने गुरु कहाँ हुनुहुन्छ त भनेर हामी गुरुको खोजीमा गयौँ। खोजीमा जाँदा जाँदा अनि चाहिँ यो जय होम टिभीकोमा चाहिँ उहाँको चाहिँ हरिबोराको चाहिँ एकदम प्रचार चाहिँ यसो खोज्दै जाँदाखेरि त्यहाँ देखियो। अनि देख्दाखेरि चाहिँ अनि यसो धेरै विचार गर्दा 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 अनि त्यो हाम्रो दाजुभाइहरूले त्यहाँ यहाँनिरको कुराकानी केही पनि राख्नु भएको थिएन। उहाँको लागि चाहिँ हामी एकचोटि खोजौँ न त भनेर यस्तो चाहिँ परिचय लिन मैले खोजेँ दाजुभाइसँग, सल्लाह गरेँ भाइहरूसँग, लु दाइ कहाँ हो त, जाउँ त जाउँ भन्ने कुरा भयो। अनि खोज्दै जाँदा यहाँ चाहिँ सिर्जना चोकमा चाहिँ हुनुहुँदो रहेछ। अनि त्यहाँ आइसकेपछि हामीले त्यो भाइहरूलाई चाहिँ त्यो जुन बिमारीले छोइरहेको थियो अनि त्यो केटाहरूलाई चाहिँ बोलायौँ। बोलाइसकेपछि अनि यहाँ चाहिँ लु सर यस्तो यस्तो भयो गुरु, अब हामीले यस्तो यस्तो गऱ्यौँ, हामीले 2 वर्ष दियावली गऱ्यौँ र हाम्रो चाहिँ कुलले चाहिँ यसरी चाहिँ बिग्रियो, के गर्ने होला भनेपछि अनि उहाँले चाहिँ ल ठिक छ म हेर्छु आउनुहोस् भनेर भनेपछि अनि त्यहाँबाट चाहिँ हामी यहाँ जय होम टिभीमा आएर चाहिँ केटाहरूलाई राम्रै पनि भइरहेको थियो, एकचोटि हुन्छ भन्ने विश्वास लागेर अनि जय होम टिभी हरिबोरा गुरुसँग चाहिँ उपस्थित भएर काम सफल गरौँला भन्ने सोचमा चाहिँ हामी अगाडि बढिरहेको छौँ।
कि पनि कुलको उद्धार त हुने नै छ भन्दै आजको यस कार्यक्रममा छुट्यौँ। हस्त धन्यवाद।
हजुर, अनि thank you हजुर, धन्यवाद हजुर। एकदम राम्रो होस्, शुभ होस् र मेरो गुरुलाई हामी सधैँ मानिरहन पाऊँ र जय होम टिभी गुरुको म चाहिँ उहाँको चाहिँ फ्रेन्ड नै बनिसकेकै छु र हेरिरहेको छु, राम्रो भइरहेछ र कतिपय अगाडि पनि आएँ म, आउँदाखेरि बिमारीहरूलाई सफल पनि भइरहेको चाहिँ देख्दाखेरि हुन्छ भन्ने नै र भएर विश्वासले हामी अगाडि बढिरहेको छौँ। कुल उतारिदिनुहुन्छ भन्ने विश्वास छ हामीलाई।
हस्त धन्यवाद। परिचय,
नमस्कार, म शर्मिला नेपाल, म भक्तपुर साँगो नारायण 8।
कहाँदेखि? जहाँ कि भक्तपुरदेखि जयोस टेलिभिजनको कार्यालयमा आज संसारी माईको पूजापाठ गर्नका निम्ति भनेर उपस्थित हुनुभएको छ, के कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु, धेरै धेरै खुसी छु।
संसारी माईको पूजा कसरी हुन्छ जस्तो लाग्छ हजुरलाई?
हामीले पहिला यहाँ गुरुसँग जोडिनुभन्दा अगाडि त थाहा थिएन, गरेको पनि थाहा थिएन, सुनेको चाहिँ थिएँ। यहाँ आएपछि हामी लगभग 3-4 वर्ष जोडिएपछि गुरुले चाहिँ वर्षको एकचोटि संसारी माईको पूजा गर्नुहुन्छ र यो पूजा चाहिँ अत्यन्त राम्रो हो। देवीहरूको नवदुर्गा देवीको पूजा हुन्छ। यो पूजा गरिसकेपछि हाम्रो सबै सारा कार्य सफल हुन्छ, राम्रो हुन्छ। र अहिले त झन् नवदुर्गाको पक्षमा देवीको सात बहिनीको 64 माईको पूजा गर्न पाउँदा म आफूले आफूलाई अत्यन्त भाग्यमानी ठान्दछु र यो पूजा धेरै राम्रो पूजा हो।
हजुर, जहाँ कि माताजी जय होस् टेलिभिजनको कार्यालयमा हजुर जोडिरहनु भएको छ र अहिलेसम्म हजुरले कतिवटा मन्त्र पाउनुभयो?
मैले मन्त्र धेरै पाएँ, 11-12वटा लिइसकेँ गुरुसँग।
हजुर।
मन्त्र धेरै राम्रो छ, शक्तिशाली मन्त्र छ। हामीले बुझेर सही ढङ्गले प्रयोग गर्न सक्नुपर्छ मन्त्रलाई। मन्त्र चाहिँ दुरुपयोग गर्नु हुँदैन, मन्त्रलाई बुझेर मात्र प्रयोग गर्नुपर्छ। जस्तो गुरुको आदेश छ त्यही आदेशअनुसार चल्नुपर्छ। मन्त्र 101 छन् सबै, 11-12वटा मन्त्र सबै 101 नै हुन्छ। मैले जुनसुकै ठाउँमा यो मन्त्र प्रयोग गरेर बिरामीको उपचार गरिरहेको छु, त्यो मन्त्रले धेरै राम्रो काम गरेको छ, धेरै शक्तिशाली छ मन्त्र।
हजुर, जहाँ कि आफू आफ्नो घर परिवारदेखि लिएर अन्य भक्तजनहरूको उपचार गर्नको निम्ति भने चाहिँ मन्त्रको प्रयोग गरिन्छ भन्ने जस्ता कुराकानीहरू हामीले यथागत रूपमा सुन्दै आइरहेका छौँ र हजुरको पहिला प्रारम्भिक चरणदेखि लिएर अहिले हजुरले उपचार गरिरहनुभएका दृश्यहरू पनि हामीले अवलोकन गरि नै सकेका छौँ। यो विषयमा चाहिँ हजुरको भनाइ चाहिँ के छ त माताजी?
यो विषयमा चाहिँ धेरै म पनि दुःख पाएर थाहा नभएर देवी देवता उत्रिएको दुःख कष्ट पाएर आएको हो। कुलपितृ पनि चिनेको थिएन, देवी देवता पनि राम्रोसँग उत्रेर चिन्न सकेको रहेनछ। यहाँ आएपछि गुरुसँग भेट भएपछि जय होस् टिभीमा आइसकेपछि आफ्नो जिउको देवी देवता पनि उत्रिनु भयो, बोल्नुभयो, नराम्रो चिज गुरुले हटाउनु भयो। त्यस पछाडि कुलपितृ चिन्न सकियो, कुलपितृको त्यही अनुसार नियममा बसेर पूजाआजा गरियो, सबै काम राम्रो हुँदै गयो र अनि मन्त्रहरू दिनुभयो। मन्त्रले प्रयोग गरेर दिनदुखी बिरामीको उपचार राम्रोसँग गर्न सफल भयो। आफूलाई पनि जिउ बाँध्ने र घर परिवारको पनि सुरक्षा गर्ने, घरमा स नभएको स हुने, पसल नचलेको पसल चल्ने, अनि दिनदुखी रुँदै कराउँदै आउने उहाँहरूको लाई लगान बिगार सबै मन्त्रबाट प्रयोग हुन्छ। धेरै राम्रो छ मन्त्र, एकदम शक्तिशाली छ मन्त्र। मन्त्र जान्ने भने हामीले केही पनि गर्नु पर्दैन, मन्त्र प्रयोग गरेर हामी एकदम राम्रो ठाउँमा पुग्न सक्छौँ भन्ने लाग्छ मलाई।
हजुर, भोलिको लागि जालपा देवी दर्शनको निम्ति हजुर पनि जाँदै हुनुहुन्छ, के कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु म। नवदुर्गाको पक्षमा देवीकै आश्रममा जालपा देवीमा गएर दर्शन गर्न पाउँदा अत्यन्त खुसी छु म। एकदम सत्य कुरा हो, सत्यता कहिले पनि हराउँदैन र झुटो पनि हुने छैन। गुरुले जहिलेसुकै यो हामीलाई सदस्य बनाउनु भयो अथवा नयाँ अरू हुनुहुन्छ जोसुकै सदस्य बन्नुभयो, उहाँहरूको चाहिँ यहाँ उपस्थित हुन नसके पनि, आउन नसक्दा पनि गुरुले नाम लिएर उहाँहरूको सबै सदस्यहरूको नाम लिएर होम होमादिदेखिबाट लाखबत्तीमा सबै सङ्कल्प गराएरै गर्नुहुन्छ। मैले कयौँ कार्यक्रम अथवा यस्तो देवीको तीर्थमा गएर सबै देखेको, आफ्नै आँखाले प्रत्यक्ष देखेको हो र आफ्नो हातले गरेको हो। यो एकदम सही छ, राम्रोसँग गर्नुहुन्छ। यो आउन नसक्नेको पनि सङ्कल्पबाट पूजा हुन्छ।
हस्त, धन्यवाद।
हस्, जय होस्।
हजुरको परिचय?
जय होस्, सबैको भलो होस्। म नारायण सिलवाल, गोदावरी ललितपुरबाट।
विशेष गरेर आजको पूजापाठको निम्ति के कतिको खुसी हुनुहुन्छ?
सात बहिनी 64 संसारी माईको पूजा गर्न पाउँदा एकदमै खुसी लागेको छ। भित्रदेखि नै एकदमै खुसी छु।
जहाँ कि हजुरले अहिलेसम्म कतिवटा मन्त्र पाउनुभयो?
मैले लगभग 13-14वटा मन्त्र पाइसकेँ। मन्त्रहरू त सबै उत्तिकै छन्, सबै महत्त्वपूर्णै छन्। अब कुन समयमा कुन चलाउने भन्ने हुन्छ, कुन अवस्थामा अथवा कस्तो बिरामीलाई कस्तो चलाउने भन्ने त्यसमा फरक पर्छ। मन्त्र चाहिँ सबै 101 नै छन्।
आफ्नो लागि चाहिँ, आफू व्यक्तिगतको लागि चाहिँ मन्त्रले चाहिँ के काम गर्दो रहेछ त?
व्यक्तिगतको लागि आफूलाई अब भित्रबाट चाहिँ ऊर्जा आउने, शक्तिमान बनाउने। जस्तै अब म त यहाँ पहिला बिरामी भएर आएको थिएँ। अब यो मन्त्र भन्ने त केही थाहा नै थिएन, लिन मिल्छ भन्ने पनि थाहा थिएन। लगभग म 18 वर्षको उमेरदेखि यस्तै बिरामी भएर भौतारिँदै हिँडिरहेको थिएँ। जहाँ पनि गयो पूजाआजा गर्ने, अन्छाइ पन्छाइ गरिदिने, अलि पछि फेरि जस्ता तस्तै हुने त्यस्तो थियो। तर यहाँ जस टिभीमा आएर गुरु हरिबराज्यूलाई भेटिसकेपछि चाहिँ नि अनि यहाँबाट हामीले पनि स्वयं मन्त्र लिन सकिन्छ, मन्त्र लिन मिल्छ भन्ने कुरा पनि थाहा भयो र गुरुले जुन मन्त्र दिनुभयो त्यसपछि अनि आफ्नो अब जिउ बाँध्ने, अब लागु लगनहरू हटाउने, यस्तो अब जुन मन्त्रहरू दिनुभयो, जुन अलि अब त्योभन्दा माथि माथिल्लो पनि मन्त्रहरू छ, जुन मन्त्र दिनुभयो त्यसले चाहिँ एकदमै एकदम प्रभावकारी काम गरिरहेको छ र प्रयोग पनि गर्दै आइरहेको छु। विभिन्न बिरामीहरूलाई, आफ्नै घर परिवारलाई पनि प्रयोग गर्दै आएको छु त्यो मन्त्रहरू। र मन्त्र मात्र लिएर हुँदैन कि मन्त्रमा फेरि साथसाथै विधि पनि चाहिन्छ। त्यो विधि बिना चाहिँ नि मन्त्र अपुरो हुन्छ।
अनि जुन विधि पनि गुरुले एकदमै विधिवत रूपमा सिकाउनु भएको छ र गुरुले सिकाएको अनुसार हामीले गर्दाखेरि मन्त्रले ठ्याक्कै काम गरेको अवस्था छ।
कि अन्त हजुरले भनिसक्नु भएको छ कि यतातत्र सर्वत्र धेरै ठाउँ धाइयो पनि, पक्कै पनि दुःख पनि पाइयो होला र मन्त्र दिने गुरु चाहिँ हजुरले कहीँ कतै भेट्नुभयो कि भएन त?
काहीँ पनि पाइएन र मन्त्र दिन्छन् यसरी भन्ने थाहा पनि थिएन।
हजुर, यहाँ आइसकेपछि थाहा पाइयो।
हामी त के भन्ठान्यौँ भने बिरामी भयो गयो, अब बिरामी भयो उहाँहरूले निको पारिदिने, अब त्यो विशेष प्रकारको व्यक्तिले मात्र पाउने होला मन्त्र भन्ने त्यस्तो लागेको थियो। तर यहाँ चाहिँ बिरामी भएर आइएको छ, अब अहिले आफै धामी भएर हिँड्ने पाइएको छ, त्यसमा एकदमै खुसी लागेको छ।
हस्त धन्यवाद।
हस्, धन्यवाद।
परिचय?
विष्णु छन्त्याल।
जयोस टेलिभिजनमा हजुरले हामीले निरन्तर रूपमा भक्तिभावमा पूजापाठमा समर्पित भइरहनुभएका दृश्यहरू पनि देखिरहेका छौँ। आजको पूजापाठमा फेरि पुनः समर्पित हुन पाउँदा हजुरको भनाइ के छ माताजी?
एकदम राम्रो खुसी होइन, हर्ष कुनै खुसीको सीमै छैन। यो पूजा भनेको मलाई यस्तो लाग्यो कि जस्तो हामीले वर्ष दिनमा कुल पूजा होइन सम्झेर विधिपूर्वक गरिन्छ नि, त्यस्तै क्या हामीले पहिला मलाई यो संसारी माईको यो सात बहिनी यो संसारी माईको पूजा भन्ने मलाई थाहा पनि थिएन क्या।
हजुर हजुर
जयस टिभीमै आएर यो सबै थाहा पाएँ र यसरी यहाँ समावेश हुन पाउँदा म धेरै खुसी छु र यसरी पूजा गर्न पाउँदा आफ्नै हातले र वर्ष दिनमा 3 वर्षमा कुल सम्झिन्छौँ त्यस्तै लाग्यो कि मलाई, त्यो खुसी लाग्यो।
हजुर
अनि थाहा नभएकोले पनि बुझ्नु होला यो गर्न पर्दो रहेछ, सम्झिन पर्दो रहेछ, सबैलाई बुझाउन पर्दो रहेछ, यसको विधि विधान चाहिँदो रहेछ भन्ने कुरा।
हजुर हजुर। भोलिको लागि जाल्पा देवी दर्शनको निम्ति हामी सम्पूर्ण जयस टेलिभिजनको टिमदेखि लिएर भक्तजनहरू जाँदैछौँ। यो विषयमा हजुरको भनाइ के छ माताजी?
भनाइ त म गएको पनि थिएन, मन धेरै जान थियो, किनभने आफै म अहिले जयस टिभीमा आएपछि मन्दिर भनेर म कहीँ पनि आउन मन लाग्दैन। जहाँनिर गुरुले भन्नुहुन्छ, गुरु गएको ठाउँमा मलाई एकदम जान मन लाग्छ। मलाई गुरुले नै यहीँ हो कि मेरो सबै धाम भनेको गुरुमै सबै समर्पित गरिसकेको छु। म नआउन सके पनि, म केही जुठो भएँ कहीँ म आउन सकेन भने पनि, किनभने गुरुले नाम नै कि सबैको भनौँ न, मलाई गुरुले मेरो लागि पूजा गरिदिइराख्नुपर्छ, मलाई सम्झिराख्नुपर्छ भन्ने मलाई एकदम अनुभव भइरहेको हुन्छ। गुरुले यहाँ मेरो लागि गरिदिनु भयो, सम्झिनु भयो भने मलाई थाहा भइहाल्छ क्या, मलाई आँसु आइहाल्छ छ।
हजुर हजुर, त्यतिसम्मको शक्ति छ। के भन्न चाहनुहुन्छ?
अनि मलाई गुरुलाई एकदम होइन यस्तो दुखी पीडित होइन यस्तोको लागि भक्तजनको लागि धेरै योगदान दिनुभएको छ, गर्नुभएको छ, धेरै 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 के कुनै शब्द छैन गुरुलाई भन्ने त। त्यही पनि धेरै धन्यवाद आत्मादेखि नै भन्न चाहन्छु। कहिले केही नहोस् गुरुलाई यही भन्न चाहन्छु। भगवती काली र गुरुको साथ र सपोर्टले आशीर्वादले जहाँ होस् सकुशलै छौँ, राम्रो छु, त्यही भन्न चाहन्छु र धेरै खुसी छु।
हजुर, हस्त धन्यवाद।
जय होस्।
हजुरको परिचय?
नमस्कार, म दीपक अजमेर।
जहाँ कि आजको कार्यक्रममा समर्पित हुन पाउँदा हजुरको भनाइ के छ?
मेरो भनाइ अब आजको कार्यक्रम अब पूजा भइरहेको चाहिँ संसारीको पूजा भन्ने अब पहिले त सुनेको मात्रै हो, म फर्स्टचोटि नै हो।
हजुर हजुर
अब आज हेरेरै मात्रै थाहा हुन्छ।
हजुर, के कतिको खुसी हुनुहुन्छ?
म खुसी छु, प्रत्यक्ष पूजा गरेको हेरेर अब त्यहीँ आउन पाउँदा खुसी छु।
जयोस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अब भक्तजनहरूलाई कुनै जोडिनु भएको छैन भने जय होस् टेलिभिजनमा जोडिनु भन्न चाहन्छु।
हस्त धन्यवाद।
धन्यवाद।
सात बहिनी 64 संसारी माई, जहाँ कि उहाँको पूजापाठ जयोस टेलिभिजनको कार्यालयमा वर्षेनी भइरहेका कुराकानीहरू त यथागत रूपमा तपाईँहरूमाझ देखाउँदै सुनाउँदै र प्रत्यक्ष झलकहरू पनि देखाउँदै उपस्थित भइ नै रहेका छौँ। र कार्यक्रमको लागि भने हामी पूर्ण तयारी अवस्थामा पनि छौँ र ब्याकग्राउन्डमा भक्तजनहरूको आतुरको अवस्था पनि हामीले यथागत रूपमा देखिन सकेका छौँ। थप रोचक, महत्त्वपूर्ण अनि रमाइला कुराकानीदेखि लिएर हरेक कुराको यथागत रूपमा जानकारीहरू त अब आउने अघिल्लो भिडियोहरूमा पनि लिएर आउने नै छु भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्ण माझ एकैसाथ बिदा हुने अनुमति माग्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने अर्जुन बुढाथोकीज्यूलाई धन्यवाद भन्छु। हस्त धन्यवाद, जय होस्।
मन परे जय होस् टिभीलाई अलमाथि सब्सक्राइब गर्नु।